लेटाङ माेरङकाे राजारानी छेउको चाहिँ यो होटल। प्राकृतिक रूपमा यो राजारानी निकै सुन्दर रहेछ। हामी चाहिँ यहाँ चिया खानको लागि चाहिँ पसेको सुरुमा। हेर्नु त कति हरियाली प्रकृतिले दिएको, कस्तो राम्रो कस्तो राम्रो ठाउँ रहेछ के। जो पनि एकपटक यहाँ गइसके पछाडि चाहिँ सबै रमाउँछ, जो कोही रमाउँछ।
हामी मात्रै लास्ट।
प्राकृतिक सुन्दरताले भरिएको यो राजारानी चाहिँ मोरङ जिल्लाको लेटाङ बजारभन्दा अलिक मास्तिर रहेछ। साह्रै सुन्दर। हामी सबै चिया लभरहरू चिया खायौँ। अनि यो सिँढी ओर्लिएर एकैछिन यो सिँढी ओर्लिएर तल आउनुपर्छ। अनि यहाँ त कस्तो राम्रो तालहरू, कस्तो राम्रो जङ्गल, यो सुन्दरता देखेर सबै लोभिन्छ, म त लोभिएँ। जङ्गली फुल।
म त देखिनँ, निङ्गुरे जति रहेछ।
अँ हौ नि, तर खाने खालको चाहिँ होइन होला हौ।
खाने खालको पनि छ।
यो राजा ताल यता यहीँबाट अनि यहाँ त उकालो।
होइन, निक्लिने निकाल्ने उ त्यहाँ जाम छ, जाम
त्यो त निस्किरहेको छ। यो त निस्किने ठाउँ छैन त्यसो भए।
तालभरि घुम्ने बाटो।
कम्ती।
त्यो के
ए, यहाँ पनि बुथर छ रहेछ नि।
यो चाहिँ राजा पोखरी,
उता हाम्रो चाहिँ यो चाहिँ अग्लो डाँडा छ, यहाँ चाहिँ नजिकै वरपर रहेछ।
वरपर तर गहिरो यो
नि बिस्सरी
कमल फुल। हाम्रो त फोहोरै फोहोर।
हौ। मैले त राजारानी ताल, राजारानीको मान्छे राजारानी ताल आयौँ है हामी। कति राम्रो, साह्रै राम्रो लाग्यो हौ यो त नि,
साह्रै राम्रो छ। यतापट्टि हेर्नु न, कति राम्रो।
साह्रै राम्रो।
उता राजा छ, उता रानी छ।
यता राजा,
हाम्रो त ताल साल के छ, जङ्गल मात्रै छ।
कस्तो राम्रो है।
डरै मर्दो छ त। यो त साह्रै राम्रो छ।
गाडी घोडा छैन नि त, गाडी घोडा छैन र पवित्र छ क्या यो ठाउँ।
फेरि तर
फोहोर हुँदैन यहाँ, बन्दै फोहोर हुँदैन। हाम्रा त साह्रै फोहोर।
हाम्रोमा
ए यिनीहरू त किन आयो भन्दा पिकनिक खाने आउँछ नि त यहाँ त।
होइन, ठुलो हो नि त, ठुलो हो नि हाम्रो उता त।
यो सुन्दर राजारानीको बिचमा चाहिँ यो मन्दिर रहेछ, राजारानी मन्दिर।
पानी हो होइन?
हामीले पनि यो मन्दिरभित्र रहेको युमाथेबा माङको दर्शन गर्यौँ। हामी जस्तै यहाँ पर्यटकहरू अरू पनि आउनुभएको थियो र उहाँहरूले पनि दर्शन गर्नुभयो। अनि उहाँहरूले चाहिँ परेवा पनि ल्याउनु भएको रहेछ। हामी चाहिँ फुल अक्षता मात्रै लिएर गएको थियौँ। प्राकृतिक रूपमै साह्रै राम्रो यो तालहरू, राजा ताल छुट्टै, रानी ताल छुट्टै, अनि सानो सानो तालहरू एकदमै हेर्न लायकको ठाउँ रहेछ यो चाहिँ। मन्दिरमा लामो दर्शन गर्नुहुन्छ क्या हाम्रो आमा चाहिँ, अझै सक्नु भएको छैन। अनि आमा निस्किनु भएपछि फेरि हामी घुम्न लाग्यौँ।
उसको बोयफ्रेन्डसँग बोलेर भिडियो कल।
के अरे?
सुन पाइन्छ
अनि त्यो ऊ त्यसो भन्दाखेरि
पारी हेर्नु नि, कोही नगएको ठाउँमा त
त्यही त, अनि मान्छेले लाँदो रहेछ र त यो।
यो
ए ल, सुन्दर कमलको फुल बेसरी फुलेको थियो पारी चाहिँ, यहाँ छेउछेउमा चाहिँ कम रहेछ। यो अत्यन्तै मनमोहक ताल अनि त्यस पछाडि यो वरिपरिको हरियो जङ्गल कस्तो राम्रो लाग्ने कि, कति फोटो खिचेर पनि भिडियो गरेर पनि कहिले नथाकिने। ओहो कस्तो राम्रो, हाम्रो देशमा पनि यति सुन्दर ठाउँ रहेछ, अझै घरकै छेउमा के। हामी चाहिँ धनकुटा राजा रानीको के मान्छेहरू, अनि यो चाहिँ मोरङ लेटाङ भोगटेनी भन्ने ठाउँको राजा रानी। प्रकृतिले पनि यस्तो राम्रो उपहार दिएको ठाउँ रहेछ के यो चाहिँ, साह्रै सुन्दर लाग्यो मलाई त, कति राम्रो, फेरि आउँ आउँ लागेको छ क्या यसमा, यो ठाउँमा चाहिँ अत्यन्तै राम्रो के। हामी त खुब इन्जोय गरेर बुवा आमासँग रमायौँ यो ठाउँमा। ए होइन, ऊ के अरे सबै नै त्यसै।
टोइलेट आएको अरे।
म अचम्म त्यहाँ फल देखेँ। कस्तो बाटो
आमा लु एउटा पालाम गाउनु, तपाईँ र म धन्ना छौँ, सुमीले भेट्यो गर्छ।
ल आमा गाउनु न गाउनु।
उहिले त गाउनु भयो त नि,
यहाँ
लिङ्गुले पो खोज्नु पर्ने।
ए कुखुराहरू है,
कस्तो च्वाटिङ पुलले छ नि यो।
ए ठुल्ठुलो भाले छ कि क्या हो,
कोही
कराउँदैछ। ए त्यो सबै हो सिम कुखुरा रहेछ।
कुखुरा बाउ आसिन यहाँ माथि पानी हिँड्दो रहेछ।
छमेक बाजेले सफाइ मरे कराउँछ होला। अस्ति नै गएको थियो।
बाबु
को भोटे आउँदै हुनुहुन्छ।
यो ठाउँमा चाहिँ सबैजना एकपटक चाहिँ हेर्न जानै पर्ने ठाउँ रहेछ के।
गाडी चाहिँ ल्याउनु बन्द गरेको, यो नेचुरल बिगार छ भनेर।
यहाँ के छ
जतिखेर भेट्यो गर्नु जतिखेर टोइलेट मात्रै नभन्नु न।
त्यो आएको छ ऊ।
टोइलेट होइन हौ, बाटो।
साह्रै राम्रो ताल है,
यहाँ माछा
साह्रै होइन साह्रै राम्रो।
होइन हाम्रो राम्रो हो।
रहेछ।
देख्नुभयो आमा माछा?
त्यहाँ बस्नु त्यहाँ होइन।
यो ठाउँ हामी घुमिसकेपछि हामीले बोकेको अलिकति सुटुनी, अचार अनि त्यस पछाडि फ्रुट्सहरू पानी एकछिन बसेर हामीले चाहिँ खाजा खाएको के। कति सुन्दर ठाउँ भने नि। अनि यहाँ बसेर खानलाई पनि यहाँ सानो बस्ने ठाउँ रहेछ। हामी त रमाउँदै खाएको के। कस्तो खुसी, कस्तो रमाइलो यो ठाउँ।
भिडियो बनाइदिउँ।
पर हाम्रो बुवा आमा पनि खुब रमाउँदै हुनुहुन्छ के। अनि यो तालको छेउमा एउटा सानो टावर पनि रहेछ के। अनि हामी त्यो तीन तले टावरमाथि चढेर अनि यो भिडियो बनाएको के। कति फोटो खिच्दाखेरि पनि, भिडियो बनाउँदाखेरि पनि अझै बनाउँ बनाउँ लाग्ने के, अझै फोटो खिचौँ खिचौँ लाग्ने कि यो ठाउँ चाहिँ। मोरङ जिल्लाको लेटाङबाट चाहिँ नजिकै पर्ने यो ठाउँमा चाहिँ एकपटक चाहिँ सबैजना घुम्न आउनु भन्छु क्या म चाहिँ। कति राम्रो ठाउँ छ भने नि।
ए दोकानमा छौ कि घरमा छौ? ए ल ल छौँ कि अनिखेरि त्यो प्रेम कुमारलाई भेटौँ भनेर नि। अँ
यता नि राम्रो आउँछ।
आउँछ त नि। लु ल।
ल
त्यो हो नि, त्यो माछा है खेलेको।
अँ माछाहरू खेलिरहन्छ।
दुई दुई उफ्रिन्छ नि। हाम्रो आमा कसले भन्छ, हाम्रो माइलीले मलाई सुनाउँदै थियो।
म यहीँ माथिको
यसले फोन गरेछ नि। कमलो न कमलो के हो के हो, थुचुक थुचुक तान्दै खानु खोज्छ अरे। त्यो छाम्दाखेरि त त्यो त रुवा भइगयो क्या, मलाई यस्तो डर लाग्यो।
अनि तेरो भाउजू त माता हो।
माता त
आमा हाँस हेर्नु त।
हाँसहरू
कति मजाको हाँस हेर्नु।
यो
माता त होइन,
यो झन् अर्को हाँस हो, यो पनि हाँस हो नि
कालो।
त्यो त
होइन, हाँसै हो नि।
हाँसहरू त उडे है,
कस्तो उडेको फोटो खिचेको भन्दा
उडेको। यहाँदेखि लेदो चाहिँ अलिअलि आउँदो रहेछ।
अनि हामी पुरा घुमेर खाजा खाएर फेरि अघि नैको सानो सानो सिँढीहरू चढेर, उकालो सिँढी चढेर चाहिँ अनि हामी फर्कियौँ।
आमा कडा ठाडै उकालोमा आउनुभयो नि। बाटो राम्रो।
ताल जाने बाटोको यो सिँढीहरू आउँदा जाँदा चाहिँ अलि निकै ओह्रालो उकालो पनि छ, तर थोरै के। एकपटक चाहिँ सबैले यो प्राकृतिक सुन्दरता हेर्नको लागि यो राजारानी जानलाई चाहिँ म अनुरोध गर्दछु, किनभने मलाई चाहिँ साह्रै राम्रो लाग्यो, अरूलाई पनि राम्रो लाग्ला। धन्यवाद।